उँभो गइन्छ उभौली, अनि गर्मी याममा फेरि जाडो याममा फेरि तल झरिन्छ, तल झर्ने बेलामा उधौली। त्यो बेलामा गर्ने प्रक्रिया जुन 5086 वर्ष अगाडि हाम्रो पुर्खाहरूले, हाम्रो राई जातिहरूले यसरी नै साकेला सिल्ली नाच्दै र गर्दै आएका थिए र हामी पनि त्यसलाई निरन्तरता दिँदै आइरहेका छौँ।
यस ओएसिस विद्यालयमा नेपालको विभिन्न जात जातिमध्ये राई जाति, जसलाई हामी किराँत पनि भन्छौँ, किराँतहरूको एउटा संस्था यायोखा, किराँत राई यायोखा भन्ने संस्था छ। शिवसतासी नगरपालिकामा आज शिवसतासी नगरपालिकाको नगर अध्यक्ष मेरा आदरणीय मित्र श्री मदन कुमार राईज्यू आउँदै हुनुहुन्छ। उहाँलाई स्वागत गर्दै केही शब्द किराँत सम्बन्धीको राखिदिन म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद आदरणीय सर उदय सर, सम्पूर्ण म्यामहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्ण सरहरू सबैलाई नमस्कार अनि सेवा। अनि आज यो ओएसिस एकाडेमी जुन स्कुलमा हामी यहाँहरू माझमा आएका छौँ, हामी एकदमै खुसी भएका छौँ, अत्यन्तै रमाइलो पनि लागिरहेछ। यसरी हामी हाम्रो किराँत राई यायोखा भन्छ। हामी किराँत राई यायोखा भनेको किराँत जातिहरू एक ठाउँ हुने ठाउँलाई एक ठाउँ भएर सल्लाह गर्ने, छलफल गर्ने यायोखा, किराँत राई यायोखा यो एउटा संस्था हो हामी राई जातिहरूको। हामी विभिन्न जात र धर्म, विभिन्न जात जाति र धर्म संस्कार संस्कृति बोकेका धेरै जातिहरू, बहुजाति बहुल भाषी भएर बसेको हामी हाम्रो नेपालमा हामी नेपालीहरू, यसमा हामी एक किराँत राई जातिहरू हौँ। हामी उधौली र उभौली चाड मनाउँछौँ। हामी विभिन्न वेशभूषामा चिटिक्क भएर झल्किएर हिँड्ने गर्छौँ यो उभौली चाडमा। उभौली भन्नाले र उधौली भन्नाले जब उहिले हाम्रो पुर्खाहरूले हिमालमा बसेर काम गर्दा गाई गोठहरू गर्दै बस्दाखेरि जुन ठाउँबाट तल झर्ने, गर्मी याममा माथि जाने अनि जाडो याममा तल झर्ने, बेसीमा झर्ने अनि गर्मी याममा हिमालतिर जाने, यो प्रक्रियालाई चाहिँ उभौली र उभौली भन्ने, उधौली र उभौली भन्ने गरिन्छ। जुन उधौली र उभौली गर्ने क्रममा जब जाडो भयो बेसीतिर झर्ने, बेसीतिर झरेपछि हामी विभिन्न त्यहाँको त्यो बेलासम्म बस्दाखेरि त्यो ठाउँलाई हामी एउटा प्रकृति पूजक भएको हुनाले त्यो ठाउँको हिमाल, पहाड, रुख जङ्गल, बोट बिरुवा, त्यहाँको विभिन्न प्रकृतिहरूलाई पूजा गरेर खाने, त्यहाँ विभिन्न कामहरू गर्दै रहँदाखेरि त्यो ठाउँलाई मान्ने अनि फेरि तल उधो बेसीमा झरेर अनि बेसीमा त्यसरी नै आएर गरी खाने, अनि 6 महिना तल गरी खाने, अनि फेरि त्यहाँदेखि फेरि उँभो जाने। उँभो जाने बेलामा जुन गर्मी याममा उँभो गइन्छ उभौली, अनि गर्मी याममा फेरि जाडो याममा फेरि तल झरिन्छ।
तल झर्ने बेलामा उधौली, त्यो बेलामा गर्ने प्रक्रिया जुन आफ्नो मन्धुमबाट जे जे गरिन्छ, जे जे पुकारिन्छ, त्योलाई चाहिँ हामीहरूले एउटा चाडको रूपमा मान्दै आयौँ। र त्यही एवं तरिकाले यो हुँदै हुँदै आएर अहिले हामीले विशेष गरेर उधौली र उभौली मान्ने क्रममा अहिले हामी उभौली मान्ने क्रममा छौँ। यो बेलामा चराहरू पनि उँभोतिर बस्ने गर्ने गर्छ। यो बेलामा खोलाको माछाहरू पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ, माछाहरू उँभो मात्रै उँभो उँभो जाने गर्छ। त्यसले गर्दाखेरि हामी अहिले उभौलीमा छौँ। आज हामी यस ओएसिस स्कुलमा जुन हामीलाई निमन्त्रणा भएर यो आजको के छ स्वागत कार्यक्रम, विद्यार्थी स्वागत कार्यक्रममा हामी लाई पनि यहाँनिर उपस्थित गराएर निम्तो गरेर हाम्रो साकेला भन्छ यसलाई, हाम्रो यो नृत्यलाई साकेला सिली, यो नाच्नेलाई सिली भन्छ। स्टेप स्टेप हुन्छ, विभिन्न र विभिन्न चराहरूको, विभिन्न पशु पन्छीको नक्कल गर्दै यो नाचले चाहिँ देखाउने गर्छ। त्यसलाई चाहिँ सिली भनिन्छ। चराका जस्तो एक्टिङ गर्यो अथवा अभिनय गर्यो भने त्यसलाई वापा सिली भनिन्छ। जस्तै अन्य विभिन्न नक्कलहरू गरिन्छ विभिन्न जन्तु, विभिन्न पन्छीहरूको, त्यसको आफ्नो आफ्नो नाम हुन्छ, त्यसलाई चाहिँ सिली भनिन्छ। र हामी अब हाम्रो आज हामीले हाम्रो सिली कलाकारहरू धेरै हुनुहुन्थ्यो, तर तपाईँहरूकै जस्तो विद्यार्थी हाम्रो सिली कलाकारहरू पनि हुनुहुन्छ। र आज धेरै विद्यार्थीहरू भएको कारणले हामी लगभग 2 बसभन्दा बढी हाम्रो सिली कलाकारहरू थिए। र आज हामीले सबै विद्यार्थीहरू भएको हुनाले धेरै चाहिँ विद्यार्थीहरू गए र केही नानीहरूले चाहिँ आइदिनु भएर यहाँ पनि यो साकेला सिली लिएर आएको छौँ। र अब हामी हाम्रो साकेला सिलीलाई अगाडि बढाउन चाहन्छु। जस्तै यहाँनिर तपाईँहरूले देख्दै हुनुहुन्छ, अब यहाँ हामीसँग ढोल बोक्ने हुनुहुन्छ, ढोल झ्याम्टा बजाउने हुनुहुन्छ। अनि यहाँनिर यो साकेला सिली, ल नानीहरू सिली मोपा सिली मोमा अगाडि बढिदिनु होला, अनि झोल झ्याम्टा पनि अगाडि बढिदिनु होला। यसमा आएर ल ढोल झ्याम्टा अगाडि बढिदिनु होला। यसमा एकजना सिली मोपा भनिन्छ, छोरा मान्छे विशेष गरेर अगुवाई गर्ने सिली मोपा, अनि सिली मोमा छोरी मान्छेको अगुवाई गर्ने हुन्छ। अगाडि बढिदिनुहोस् ल। ल ढोल झ्याम्टासँग अगाडि बढ्दै हुनुहुन्छ। अनि हामी नेपाली हौँ, हामी नेपाली हौँ। नेपालको झन्डा अगाडि, नेपालको झन्डा जस्तै देखिने हाम्रो राई जातिको झन्डा हो यो चाहिँ यहाँ अगाडि फरफरिरहेको छ। बिचमा धनुकाँड छ, धनुकाँडको वरिपरि सेतो, त्यहाँदेखि बाहिर पहेँलो रङले घेरिएको, अनि छेउछेउमा रातो छ। यसलाई हामी हाम्रो साकेला अथवा हाम्रो राई जातिहरूको झन्डा भन्छौँ। यो चाहिँ नेपालको झन्डा जस्तै जस्तै भएको छ। र अब हाम्रो साकेला सिली अगाडि सुरु हुन्छ र म केही भन्दै पनि जाउँला। र हाम्रो साकेला सिली सुरु भएको छ। र अहिले एलम्बर सम्बत भन्छ, नेपालको पहिलो राजा एलम्बर सम्बत। एलम्बर सम्बत भनेको अहिले 5086 वर्ष अगाडिको यो हाम्रो कला संस्कृति हो। हाम्रो एलम्बर सम्बत, एलम्बर राजाको पालादेखि नै यो हाम्रो साकेला सिली चल्दै आएको भन्ने हामीले बुझेका छौँ। र अहिले एलम्बर सम्बत, एलम्बर राजाको पालादेखि सम्बत गन्दै आउँदाखेरि अहिले 5086 वर्ष पुगेका छ आजसम्ममा। 5086 वर्ष अगाडि हाम्रो पुर्खाहरूले, हाम्रो राई जातिहरूले यसरी नै साकेला सिली नाच्दै र गर्दै आएका थिए र हामी पनि त्यसलाई निरन्तरता दिँदै आइरहेका छौँ। र यो बिचमा नेपालको झन्डा आकारको एउटा झन्डा छ।
नम्बर राजाको पालामा नेपालको झन्डा नै यस्तै थियो भन्ने हामीहरूले बुझेका छौँ। र यो नेपालको झन्डा आकारको राई जातिहरूको झन्डा, यसलाई हामी जहाँ कार्यक्रम हुन्छ, जहाँ हामी राई जातिहरूले कार्यक्रम गर्छौँ त्यो ठाउँमा यो हाम्रो झन्डा अगाडि लिएर हिँड्छौँ। ढोल, झ्याम्टा, चमर, जुन भाइहरूले बोक्नु भएको छ चमर, यसलाई चौरीको पुच्छर पनि भनिन्छ, हामी चमर पनि भन्छौँ। यो हाम्रो राई जातिहरूले विशेष गरेर साकेला सिल्लीमा चलाइन्छ। र अर्को हातमा एउटा छिर्लिङ छिर्लिङ गर्ने छ, यसलाई सिलिमी भनिन्छ, यसलाई सिलिमी भनिन्छ। यो जुन सिली मोपाहरूले खेलाउने मुन्धुम गर्दाखेरि चलाउने एउटा हाम्रो हतियार हो। त्यसै गरी यहाँ चेलीहरूले कम्मरमा एउटा चिन्डो भिर्नु भएको छ, त्यसलाई वाबु भन्छौँ हामी। हाम्रो किराँत जातिहरूले आफ्नो कुल पितृ गर्दाखेरि त्यो अनिवार्य चाहिन्छ, यो वाबु भनिन्छ यसलाई हाम्रो राई भाषामा। त्यसै गरी यहाँनिर साइडमा, छातीको साइडमा एउटा फुल जस्तो झुन्ड्याएको छ, त्यसलाई प्याचुरी, धजुरी अनि बिनायो पनि छ त्यहाँनिर, बिनायो। र यसरी हाम्रो पुर्खाहरूले आजभन्दा 5086 वर्ष अगाडिदेखि हाम्रो पहिचान, हाम्रो संस्कृति, हाम्रो संस्कार यसरी नै हामीलाई देखाउँदै आउनु भएको रहेछ। र हामीले पनि यो निरन्तर अहिलेसम्म अगाडि बढाइरहेका छौँ।